Xiaomi Redmi Note 7 Pro launch भएपछि अब रियलमी पनि एक्सनमा आएको छ। रियलमी 3 को लन्च इभेन्टमा रियलमीले रियलमी 3 प्रोलाई कन्फर्म गरेको छ। यसको मतलब यो फोन हामीले अप्रिलमा देख्न पाउनेछौँ। यो फोनको सिधै कम्पिटिसन हुनेवाला छ रेडमी नोट 7 प्रोसँग, जसलाई रियलमीले आफ्नो लन्च इभेन्टमा एउटा पोस्टरद्वारा लिक्स गरेको थियो। अघि बढ्नभन्दा पहिला साथीहरू, तपाईहरूसँग एउटा प्रश्न छ, के रियलमी 3 प्रोले साँच्चै रेडमी नोट 7 प्रोसँग कम्पिटिसन गर्न सक्ला त? तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। तर साथीहरू, यो फोन लन्च हुनु अघि नै यो फोनको केही डिटेल्स लिक्स भएर बाहिर आएको छ। त्यसैले साथीहरू, आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रियलमी 3 प्रोको बारेमा, जति पनि डिटेल्स लिक्स भएर बाहिर आएको छ। अनि साथमा हामीले यो पनि बताउनेछौँ कि रियलमीसँग हाम्रो के एक्सपेक्टेसन रहेको छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, तपाईले सबैभन्दा पहिला यो टिजर देख्न सक्नुहुन्छ, जहाँ रियलमीको CEO Madhav सेठले भनेका छन् रियलमी 3 प्रो अप्रिलको महिनामा आउनेवाला छ। अनि उनले यो पनि भनेका छन् तपाईले अप्रिल महिनासम्म वेट गर्नुहोला अनि फेरि कम्पेयर गर्नुहोला रेडमी नोट 7 प्रो बेटर छ कि रियलमी 3 प्रो। यदि हामीले यस फोनको प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसरलाई लिएर दुईवटा रिपोर्ट्स बाहिर आएको छ। पहिलो रिपोर्ट अनुसार यस्तो भनिएको छ कि यो फोनमा हामीले स्न्यापड्र्यागन 710 प्रोसेसर देख्न पाउनेछौँ, जबकि दोस्रो रिपोर्टको अनुसार यस फोनमा हामीले क्वालकम स्न्यापड्र्यागन 712 प्रोसेसर देख्न पाउनेछौँ। बाँकी हेरौँ अब रियलमीले हामीलाई रियलमी 3 प्रोमा कुन चाहिँ प्रोसेसर प्रोभाइड गर्नेछ। अनि यहाँ यस्तो पनि भनिएको छ कि यस फोनमा हामीले सुपर भोक चार्जिङको सपोर्ट पनि पाउन सक्नेछौँ, जसले गर्दा हामीले फोनलाई कम समयमा फास्ट चार्ज गर्न सक्नेछौँ। अब कुरा गरौँ साथीहरू यस फोनको लुक्स र डिजाइनको बारेमा। यो फोन पञ्च होल डिस्प्लेको साथमा देख्न पाउनेछौँ, जसमा इन डिस्प्ले क्यामेरा देख्न पाउनेछौँ। यसको मतलब डिस्प्लेभित्र हामीले सेल्फी क्यामेराको सेटअप देख्न पाउनेछौँ। यो फोन फुल भ्यू डिस्प्लेको साथमा देख्न पाउनेछौँ, जसको कारण यो फोनमा बेजल्स देख्न पाउने छैनौँ। अनि अरू केही रिपोर्ट्सको अनुसार यो पनि भनिएको छ यो फोन हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरको साथमा देख्न पाउनेछौँ। यदि यो फोन इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरको साथमा आउनेछ भने धेरै चान्सेस छ कि यो फोन एमोलेड डिस्प्लेको साथमा देख्न पाउनेछौँ। यदि यो फोन एमोलेड डिस्प्लेको साथमा आउनेछ भने अत्यन्त राम्रो कुरा हुनेछ, किनकि एमोलेड डिस्प्ले जुन हुन्छ त्यसको कलर रिप्रोडक्सन र भ्युइङ एङ्गल एकदम राम्रो हुन्छ as compare to IPS display. यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हाम्रो एक्सपेक्टेसन यो छ कि यस फोनमा हामीले यस्तो क्यामेरा देख्न मिलोस् जसले कम्तीमा पनि रेडमी नोट 7 प्रोको साथमा कम्पेयर गर्न सकोस्। जस्तो कि साथीहरू तपाईहरूलाई थाहा छ होला, रेडमी नोट 7 प्रोमा हामीले 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा देख्न पाउनेछौँ सोनी IMX 586 सेन्सरको साथमा। त्यसैले यस्तो अवश्य पोसिबल छ रेडमी नोट 7 प्रोसँग कम्पेयर गर्नेवाला क्यामेरा रियलमी 3 प्रोमा हामीले देख्न पाए। यदि हामीले ब्याट्री क्यापासिटीको कुरा गर्ने हो भने हाम्रो एक्सपेक्टेसन यो छ कि रियलमी 3 प्रोमा कम्तीमा पनि 4000 mAh को ब्याट्री होस्, जसले गर्दा हामीलाई एक दिनभन्दा बढी ब्याट्री ब्याकअप मिलोस्। यस्तैमा साथीहरू हामीले सफ्टवेयर अर कनेक्टिभिटीको कुरा गर्ने हो भने यस फोनमा हामीले पाउन सक्छौँ लेटेस्ट एन्ड्रोइड सफ्टवेयर एन्ड्रोइड 9.0 पाई, साथमा कलर ओएस 6 को युजर इन्टरफेस, जुन चाहिँ कलर ओएसको लेटेस्ट भर्जन हो। यसबाहेक यस फोनमा हामीले डुअल 4G dual भोल्टीको सपोर्ट पनि पाउन सक्नेछौँ। अनि त्यसको साथमा पाउन सक्छौँ USB type C को सपोर्ट। साथीहरू यदि हामीले प्राइसको कुरा गर्ने हो भने यो फोन इन्डियामा 15,000 को आसपासमा पाउन सकिन्छ, जुन चाहिँ यस फोनको बेस भेरिएन्ट हुनेछ। यदि हामीले यो मूल्यलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 24,000 देखि 30,000 को बिचमा पाउन सक्छौँ। बाँकी साथीहरू तपाईँले बताउनुहोला तल कमेन्ट सेक्सनमा रियलमी 3 प्रति तपाईँको कस्तो एक्सपेक्टेसन छ, मतलब कुन चाहिँ फिचर हामीले देख्नुपर्ने रियलमी 3 प्रोमा, अवश्य बताउनुहोला तपाईँको अमूल्य विचार तल कमेन्ट सेक्सनमा। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, good bye.